पूर्वी नेपालमै पहिलो पटक नोबेल शिक्षण अस्पतालले मेडिकल थोर्याकोस्कोपी सुरु गरेको छ। रोगका कारण फोक्सो बाहिरको झिल्लीमा जमेको पानी, पिप, हावा वा विकारयुक्त पदार्थ निकाल्ने वा फोक्सो सम्बन्धी रोग पत्ता लगाउने विधि थोर्याकोस्कोपी हो। यो विधि मार्फत छातीमा प्वाल पारेर थोर्याकोस्कोप छिराई रोग पत्ता लगाउने र उपचार गर्ने गरिन्छ। नेपालमा बिरलै मात्र प्रयोगमा रहेको यो उपचार पद्धति काठमाडौँ बाहिर पहिलो पटक सुरु गरिएको नोबेल अस्पतालका छाती तथा फोक्सो रोग विशेषज्ञ डाक्टर रामहरि घिमिरेको भनाइ छ।
फोक्सोलाई घेर्ने दुईटा झिल्लीहरू हुन्छन् र त्यो झिल्लीको बिचमा रोग लाग्दछ। कहिले पानी भरिन्छ, कहिले हावा भरिन्छ, कहिले पिप भरिन्छ र अरू रोगहरू लाग्दछन्। र मेडिकल थोराकोस्कोपीले त्यो झिल्लीभित्र भएको रोगहरू पत्ता लगाउन मद्दत गर्छ। प्रत्यक्ष रूपमा हामीले लाइट भएको स्कोप छिराएर भित्र सबै हेरेर, भिडियोमा हेरेर त्यहाँ भएको रोगको उपचार पनि गर्न सक्छौँ र त्यो रोगको पत्ता पनि लगाउन सक्छौँ। र यो मेडिकल थोराकोस्कोपी भनेको पूर्वाञ्चलमा त सम्भवतः हामी नै पहिलो हो, हामीले नै पहिलो गरेको हो र नेपालका पनि ठुला ठुला अस्पतालमा नै बिरलै गरिन्छ र त्यति सबै ठाउँमा यो सेवा उपलब्ध छैन र यो एउटा एकदमै महत्त्वपूर्ण उपलब्धि हो हाम्रो नोबेलको हकमा र पूर्वाञ्चलवासी र जो फोक्सोका रोगबाट पीडित जनताहरू हुनुहुन्छ उहाँहरूको लागि ठुलो उपलब्धि हो।
रोगका कारण फोक्सो बाहिरको झिल्लीमा पानी, पिप, हावा वा विकारयुक्त पदार्थ जम्मा हुने गर्छ। त्यसलाई थोर्याकोस्कोपी विधि मार्फत निकालेपछि बिरामीलाई निको हुन्छ। थोर्याकोस्कोपीका लागि पूर्वी नेपालका बिरामीहरू काठमाडौँ वा मुलुक बाहिर जानुपर्ने बाध्यता थियो। तर अब नोबेलले यो उपचार पद्धति सुरु गरेपछि बिरामीलाई अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। थोर्याकोस्कोपीका लागि बिरामी पनि प्रशस्त आउन थालेको नोबेल अस्पतालले जनाएको छ। नोबेलमा थोर्याकोस्कोपी सुरु भएपछि सजिलो भएको भन्दै बिरामीहरू हर्षित छन्। फोक्सोको बाहिरी झिल्लीमा पिलिएको रगत जमेर उपचारका लागि तेह्रथुमबाट आएका जीवेन्द्र रन शेर्माले नोबेलमा थोर्याकोस्कोपी गराएपछि निको भएको भन्दै खुसी व्यक्त गरे।
मलाई अब सुरुमा लडेको भन्दा अलिक अहिले धेरै सहज, अहिले धेरै राम्रो लागिरहेछ, जे होस् खुसी छ। पहिलाको भन्दा धेरै अब सन्चो भइरहेछ।
शेर्माको जस्तै समस्या भएका दर्जन बढी बिरामीलाई नोबेलले थोर्याकोस्कोपी विधि मार्फत रोग पत्ता लगाई निको पारिसकेको छ।